यहाँ चाहिँ एउटा चौतारा रहेछ, यस्तो यो पिपलको रुख देख्न सक्नुहुन्छ। यो तपाईँहरूले यो चौतारा देख्न सक्नुहुन्छ। यो चौतारामा चाहिँ भाडीहरू बिसाउने रेस गर्ने ठाउँ हो यो। चौतारीमा एकछिन रेस गरेर हिँड्दाखेरि कस्तो लागिरहेको छ त दाजु?
एकदम मजा लागिरहेको छ। पछाडि हेर है, हिलो हिलो छ।
दाइलाई चाहिँ अलिक गाह्रो भयो कि?
होइन ठिकै छ। यो तेल खाएको दुईवटा खसी चारवटा कुखुरा खाएको अब निकाल्नु परेन भाइ।
हो त्यो पनि हो,
ए झन्डै माछा मारेको, माछा त खाएको छैन, माछा मार्नु पर्यो।
झन्डै चिप्लिनु भयो।
यो चप्पल बनाउने नि भाइ, त्यो नचिप्लिने खालको बनाउनु पर्ने क्या।
त्यही त है दाइ, चप्पल बनाउनेले चप्पल चिप्लिने बनाएर खतम भयो त नि।
खतम।
हामीले यत्रो बाटो तय गर्दाखेरि यो बाटो चाहिँ अहिले अब यो कोभिड-19 को कारणले गर्दा पनि होला, यत्रो ट्राभल गर्दा पनि जम्मा अहिलेसम्म दुईजना महानुभावहरू मात्रै उता पास भएको देखियो। ल हेर्नुहोस् यस्तो छ है, के गर्ने अब, जुत्ता लगाएर त कामै छैन। हेर्नु बाटो यस्तै हो। गाउँघरमा जुका पनि लागेको जस्तो छ है।
जुका छ खोइ।
जुका आएर रहेछ ल। यहाँ यो तपाईँको जुगाको सिम्टम चाहिँ कस्तो भने जुगाले खाएपछि चाहिँ चिलाउन थाल्छ क्या तपाईँको। देख्न सक्नुहुन्छ तपाईँहरूले जुगा। ओहो रमाइलो यात्रा होइन। जिन्दगीमा तपाईँहरू जुनै पनि ठाउँमा घुम्नुहुन्छ, जुनै पनि महानुभावहरूलाई भेट्नुहुन्छ, सबैसँग एउटा तितो मिठो अब क्षण हामीले बिताइएको हुन्छ। त्यसमा चाहिँ हामीले नराम्रो कुराहरूलाई चाहिँ बिर्सेर राम्रो कुराहरूलाई सम्झिँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र जुनै पनि व्यक्तिको महानुभावहरूको जीवनमा चाहिँ सुख दुःख चाहिँ भइ नै हाल्छ। हामी अब दुःखमा आत्तिनु हुँदैन, सुखमा मातिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। मेरो आमा बाजे चाहिँ पहिला टिचर हुनुहुन्थ्यो, उहाँ अहिले हामीलाई छाडेर गइसक्नुभयो। उहाँले भनेको भनाइ याद आउँछ मलाई अहिले पनि। र अहिलेको हाम्रो एकदमै रमाइलो पल छ। बाटोहरू एकदमै भत्केको छ र तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् बाटोहरू भत्केको। दाइहरू हिँड्दै हुनुहुन्छ, म पनि हिँड्दैछु। पानी पिउनको लागि धारा बनाइएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो धारा गाउँघरको। यो चाहिँ बाँस काटेर बनाइएको हो। यसमा चाहिँ मैले पानी पिउँदैछु। तपाईँको खोला नाला त नेपालमा कति हो कति, नेपालमा पनि धेरै नै भयो।
पछि
यो केटा के भएको नचिनेसम्म हो को हो चिनेपछि माया म हो।
को हो को हो
दाइ लट्ठी दिउँ।
हजुर
बाटो अप्ठ्यारो भएको कारणले गर्दा म दाइलाई तान्दैछु।
ल thank you,
पहिरो त राम राम कति ठाउँमा गएर रहेछ हौ है।
ल thank you ल।
My pleasure दाइ। हाम्रो एकदमै भुल्नै नसक्ने क्षण हो अहिलेको पनि। हामी घुम्दैछौँ, तपाईँहरूलाई भिडियोमा पनि देखाउँदैछौँ। अहिले चाहिँ हामी काउलेक गाउँको सेरोफेरोमा छौँ।
यार मैले धान्छु, तपाईँ कुन चाहिँ घर हो भन्नु न बरु, रातो मन्दिरतिर हो कि रातो रातो घर भठा हो कि?
एउटा आयु फार्मेसी भन्ने च्याङ्जामा थियो बिचरा, ऊहरू फार्मेसीको मान्छेहरू दुईजना बुढाबुढी आएको पहिरोमा लगेर गाङ्गे त्यही त्यतिखेर आएर त्यहाँ पुरिएको।
दाइ एक्ज्याक्टली हामी अहिले यहाँ कुन ठाउँमा छौँ रे यो पहिरो गएको?
हामी एक्ज्याक्टली काउले गाउँमा आइपुगेका छौँ होइन। यो भर्खरै सुरुवात भयो काउले गाउँ। अब भन्नुपर्दा यो माथिपट्टि हाम्रो क्याप्टेन डोल गुरुङको घर पर्दछ। थुप्रै लाउरेहरू छ यो काउले गाउँमा। थुप्रै दाजुभाइ सोल्टीहरू सबै यो गाउँबाट धेरै भर्तीहरू भएका छन् ब्रिटिसमा, इन्डियामा त्यस्तै छ होइन। अब हामी एकछिनमै
यहाँ सुन्नमा आएदेखि यहाँ पहिरो पनि गएको थियो नि पहिला।
हो, योभन्दा अलि उतापट्टि हो, ठुलो पहिरो गएको थियो त्यतिखेर। काउले गाउँ अब पुरा पहिरोले लान्छ भन्ने थियो। त्यसपछि फेरि अरू कति वर्ष भयो मलाई अहिले एकछिन थाहा छैन, यो गाउँमा ठुलो पहिरो गयो, झन्डै 13 जनाले ज्यान गुमाउनु पर्यो भन्ने, कति घाइते भए। हेर्दाखेरि सम्म ठाउँ छ, तर कसरी गयो पहिरो भन्ने कुरो पनि थाहा पनि भएन।
को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है। नाच ल, बाटोमा हामी रमाइलो गर्दै हिँड्दैछौँ।
खरिदार 84 रुपियाँ 43 पैसा र नेपाली
उसको झगडा भयो, घरको भैँसी एउटा यताको यो
यता
50।
है, यताको झगडा भयो, त्यो मान्छे पोल्ने विषयमा ल्याएर
सुन प्रति तोला 95,860 रुपियाँ र असल चाँदीको मूल्य प्रति तोला 1155 रुपियाँ रहेको छ।
नेपाली रुपियाँको दिन्न है भनेको के?
हजुर, आउनुहोस्, अबको केही क्षणमा नै हामी।
यो अर्ब्याङ है, यो एकदम सुन्तलाको खानी भनेर चिनिन्छ होइन।
अर्ब्याङ
त्योभन्दा पारीको त मलाई पनि थाहा छैन। यो डाँडा सोरा अलिकति दाहिने पर्छ, यतातिर ठुलाडी पर्छ होइन। यो डाँडाहरूतिर ठुलाडी, भारकोट भन्ने जग्गा, बाजपुर, यो पछि पर्छ भने योतिर यो चाहिँ बग्रे डाँडा भन्छ यसलाई।
तलको बग्रे डाँडा
बग्रे डाँडा।
अनि यता माथि चाहिँ यो।
यतातिर यो गाउँ मलाई पनि थाहा छैन यो गाउँ के हो भन्ने, यो बग्रे डाँडा नै हो हुन त, यसको माथि हो। यतातिर ज्यामिरे चिरुवा भन्ने यतातिर बायाँतिर पर्छ, भैँसीगौडा यतातिर पर्छ, त्यो हो।
ए अहिले चाहिँ हामी कहाँ छौँ त दाजु?
अहिले हामी काउलीको तल हो, खोइ यो जङ्गलको तल मलाई पनि थाहा छैन यो पक्का पक्का यो
है हामी आउने भनेको त्यो बाटो होइन
अघि हामी आउने भनेको त्यो बाटो हो।
आएर ऊ उहाँ तल निक्लिने।
त्यो बाटो हुँदै यस्तो गरेर तल निस्कि, यो तल निस्किने भनेको खास गरी
यो उसमा कसरमा होइन, यही बाटो ठिक छ।
कसौमा निस्किने भनेको।
यही बाटो ठिक छ नि त, बिस्तारै हिँड्दैछ हामी सबैजना।
यही बाटो ठिक छ अहिले, बिस्तारै हिँड्दैछ।
रुख ढलेर यस्तो छ हजुर, सबै यो चिलाउनेको रुख रहेछ।
For 14 days and then formed platoon households. The officer in charge.
यो अहिले हामी हिँड्दै गरेको बाटोको सबसे डेन्जर पहिरोको चाहिँ पारी देख्न सक्नुहुन्छ। यो त एकदमै डेन्जर गएको छ। हामी हिँड्दाखेरि नै अहिले सबसे कठिन हुने बाटो चाहिँ त्यही हो, त्यहाँ पारी। हेर्नुहोस् तल खोलासम्मै पुगेछ। धान खेत यस्तो भएर त्यो पनि पहिरो गर्दैछ।
सबै पुर्दो रहेछ है। अहिले चाहिँ दिउँसोको 1 बजेको छ। हामी यो 12 बजेको दिउँसो एकदम टन्टलपुर घाममा आँखै हेर्नै सकेको छैन है। यस्तो बेलामा पनि हिँड्दैछौँ हामी बाटोमा, पानी तिर्खा पनि लागेको छ है। फेरि यहाँ कुनै रेस्टुरेन्टहरू पनि छैन, कुनै अब यो हुन्छ नि किराना पसलहरू पनि छैन। त्यो कारणले हामी एउटा अर्ग्यानिक मूल खोज्दैछौँ धारा। ल पहिरो गएको ठाउँ आइपुग्यो हामी। हिँड्न अप्ठ्यारो छ। एकदम फाइनली हामी एउटा धारामा आइपुग्यौँ पानी पिउनको लागि। अब यहाँ हामी पानी पिउँदैछौँ।
पानी पखाउनु त्यसो गऱ्यो भने अनि फेफे पनि सुक्छ नि।
आनन्द भयो त है।
साह्रै गर्मी भएर नर ढलिएला जस्तो भयो।
चन्द्र दाई, ओम भाइ, यात्रा कस्तो हुँदैछ? ठिकै छ
एकदमै अलि खुट्टा यो चप्पलले अलिक
एकदमै।
यार ठिकै छ दाइ, चप्पल देख्न सक्नुहुन्छ हामीले है।
चप्पलले अलिक खुट्टा खायो दाई, चन्द्र दाई।
चप्पलले खुट्टा खायो, अब जुत्ता लाउनु पर्ने भएछ।
जुत्ता चाहिँ अब तल के अरे स्याङ्जा झरे।
होइन होइन, मैले त अर्को जुत्ता पनि छ यहाँ झोलामा। अँ म त्यो लाएर जानु पऱ्यो। चप्पलले खुट्टा दुख्यो क्या, उ गयो थाक्यो त्यो भएर।
ओके
स्याङ्जा जिल्लामै
ल, थका लाग्यो होला। 2 घन्टा 2.5 घन्टा भयो आजै भयो।
भएको छैन, भएको छैन, 2 घन्टा मात्रै भयो।
अब तल स्याङ्जामा गएर खाजा खाने, त्यसपछि फेरि गाडीमा टुइया पोखरा है त।
कहिलेकाहीँ चाहिँ जेनेटिक्स पनि हुनसक्छ, यदि अब जिन्स नै आउने होइन, एकदम स्याड मात्रै भइराख्ने अरू एकदम अलिकति नेगेटिभ थट्सहरू मात्रै सेयर गरिराख्ने होइन, यदि कसैलाई एकदम स्लिपमा प्रब्लम भइरहेको छ, अब स्लिपमा नसुत्ने भइरहेको छ अथवा एकदम लामो बेर सुत्ने होइन, तपाईँ अनयुजुअल काइन्ड अफ बिहेभियर होइन त्यस्तो भइरहेको छ भने, यदि कसैले अब हार्मफुल बिहेभियर गरिरहेको छ, जस्तै अब अलिकति अग्रेसिभ भइरहेछ, अलिकति बढी रिसाउने, अरूहरूलाई गाली गलौज गर्ने होइन, त्यस्तो खालको गर्नु थालेको हो।
यो पारीको चाहिँ फुजु म्यामको गाउँ हो, गाउँ जाने बाटो। ऊ त्यहाँ टोडालो छ, यस्तो छ फुजु म्यामको गाउँ। माथिदेखि यो सर्लक्क माथिल्लो डाँडा, त्यो डाँडादेखि सर्लक्क यो डाँडा अनि यो डाँडा, यो बाटो चाहिँ यस्तो छ होला। पहिरो
यो चाहिँ अब माइल्ड एन्जाइटी, माइल्ड डिप्रेसन त्यस्तोहरू छ भने अब कहिलेकाहीँ टक थेरापी होइन, काउन्सिलरहरूसँग बोलेरै अथवा इभन फङ्सनल
ओम भाइ र धर्मेन्द्रले सिगरेट ब्रेक, ओमले त खाँदैन, धर्मेन्द्र।
खास यहाँबाट सर्टकट बाटो हुनुपर्ने के होइन दाइ?
एकदम काम लाइफमा सक्नुहुन्छ क्या। मेरो एक्सपिरियन्स अनुसार हाम्रो सर्भिसेसमा देखेअनुसार फ्यु
पहिलाको त सर्टकट बाटो यत्रो भुम्ची छ होइन, भेरेटारको जस्तै छ यो भुम्ची हेर्नुहोस् त ल।
जाने हामी त यताबाट जाने हो,
क्लाइन्ट हुन्छ, उहाँहरू चाहिँ औषधि लिन मान्नुहुन्छ
यो त भेरेटार जस्तै छ नि त।
गएर त्यहाँ जाने।
के भन्नुहुन्छ, ओहो म मेन्टल हेल्थको औषधि म त लिँदै लिँदिनँ हुन्छ नि, यो त मेरो लागि राम्रो होइन हजुर, कतिजनाहरूले चाहिँ अब होइन मलाई मेन्टल इलनेस भएकै छैन, मलाई त्यस्तो मेन्टल रोग होइन भनेर भन्नुहुन्छ।
फुदुममामको बाख्रा चराउने बाँदरको डाँडा, बाँदरे डाँडा, फुदुममामको बाँदरे डाँडा यही हो। फुदुममामको घर जाने बाटो यता सर यसरी जान्छ।
कतिजनाहरूले चाहिँ अब युकेबाट नेपाल गइदिनुहुन्छ लाइक लामी झाँक्रीलाई देखाउनुको लागि होइन, अब औषधि गरेर हो त्यो गरेर, अनि त्यो पनि which is fine होइन, किनभने अब हाम्रो आफ्नै बिलिफहरू छ, हाम्रो आफ्नै अब स्पिरिचुअल निड पनि हुन्छ, त्यो पनि हामी कहिले रोक्दैनौँ।
फुदुममामको घर चाहिँ ऊ पर। चन्द्र दाई आउँदै हुन्छ गलेर। ल एकछिन बोकेर सिगरेट खान्छु म, मन त्यसो के मजाको छ नि पहिरो हेर्नु
यदि तपाईँहरूलाई अब जानुहुन्छ अब आफ्नो त्यो रिलिजियस गर्नुलाई त्यो पनि ठिक छ, तर अब कहिले।
भेरेटार जस्तो देखिन्छ। बाढी पहिरो गएको ठाउँ हेर्नुहोस् ल। त्यो यो पर त्यो दुईवटा डायराको बिचमा जानुपर्छ हामी।
हामी अघि लगभग यो डाँडाभन्दा नि माथिको हाइटमा थियौँ, अहिले चाहिँ तल आइसकेको छौँ हामी। खोलाको आवाज पनि सुन्नु सक्नुहुन्छ तपाईँहरूले। बिस्तारै खोलाको किनारै किनारै हिँड्दैछौँ अहिले चाहिँ हामी। यताबाट लिन आउनु भएको रहेछ। ल हेर्नुहोस् हाम्रो नेपालको हरियाली खोला नाला। मैले जुनै पनि ठाउँमा जुनै पनि भिडियोमा मेरो भिडियोमा चाहिँ नेपालको बारेमै गुणगान गरेर नै म थाक्दिनँ। नेपालको हरियालीको बारेमा भनेर नै कति बयान गर्नु, बयान गरेर पनि अब साध्य नै छैन क्या। हाम्रो देश यति सुन्दर छ, यति हरियाली छ। खोला सायद हामीलाई हिँड्न गाह्रो भएर हिँड्दाखेरि हाम्रो यो हामी हिँड्दाखेरिको वरिपरिको सेरोफेरो हरियालीले गर्दाखेरि हामीलाई एक किसिमको आनन्द र एक किसिमको ऊर्जा मिल्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। जुन खोल्सा खोलाको आवाजहरू तपाईँले सुन्न सक्नुहुन्छ, तपाईँहरूले आनन्द आउँछ। अहिले चाहिँ अलमोस्ट हामी स्याङ्जा जिल्लामा को छेउछेउमा तेर्सो बाटो हिँड्दैछौँ। केही समयमा हामी पुग्छौँ होला लगभग। यो चौतारीको कुरा गर्दाखेरि चाहिँ तपाईँको पहिला यहाँ दुईजना टिचरलाई चाहिँ लुटेराहरूले अब एकदम नराम्रो घटना घटेर यहाँ चाहिँ मारेको रहेछ यही चौतारीमा। तपाईँहरू यो चौतारा चिन्ने महानुभावहरूले चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ त्यो चौतारामा आइपुगेको छौँ हामी। सबैजना रेस्ट गर्दै हुनुहुन्छ, एकदम थकित भयो।
माछा हो क्या हो? माछा हो कि बहिनी? माछा हो?
होइन बोडी हो। पानी पऱ्यो पहिले यता आउनु अनि त्यताबाट।
हेलो कान्छा दाइ, ल चिन्नु होला नि, तपाईँहरूको घरतिर आइएछ है दाइ, सन्चै हुनुहुन्छ होला नि?
तर्काइदिएको नि पहिल्यै। बिरालो कति लाने? दिन्छु भनेछ।
ल चिन्यो सानो?
होइन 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 होइन।
हजुरको नाम के हो नि? अनि तपाईँको? ए कति क्लासमा पढ्नुहुन्छ नि हजुर? ए ल ल, राम्रोसँग पढ्नु होला है। ल एकदमै थकित भएको अवस्था, अनि थकित भएर चिसो कोक पिउँदैछु बाटोमा, आनन्द आयो। बल्ल अब स्याङ्जा आइपुग्यो, स्याङ्जा जिल्लाको बजारमा आइपुग्यो नि, त्यहीँ छेउमै आइपुग्यो जस्तो लाग्यो। दाइ चाहिँ हिँड्नलाई रेडी हुनुभएछ। ऊ माछा तान्यो दाइ, ऊ बल्छीमा माछा निकाल्दै हुनुहुन्छ, बल्छीमा माछा पारेर फुत्रु फुत्रु हल्लिँदैछ है। हामी चाहिँ साह्रै थकित भएको कारणले गर्दाखेरि दाइहरू यहाँ बाटोमै गाडीमा लिन आउनुभयो। दाइहरू चाहिँ अगाडि गएर स्याङ्जा जिल्लाबाट गाडी लिएर आउनुभयो।
चप्पलले प्याटे प्याटे
खुट्टा कम दुखेन त्यो चप्पल यार।
तपाईँले जुत्ता ओम जुत्ता लाउन कहाँ फेरि यहाँ फोको गरेछ मान्छे जहाँ गए पनि युट्युब
भयो दाजु अहिले। अब सबै कुरा देखाउनु पनि रियालिटी के हो भनेर आएको
रियालिटी यस्तो हो अब।
रियालिटी यहाँ के लाएर आइयो त्यो, कति गाह्रो हुन्छ गाउँतिर हिँड्नका लागि।
खुल्ला छैन मसँग छोरै
अस्ति आउँदा पनि भेटेन।
ल फाइनली हामी गाडीमा चढ्यो होइन। चन्द्र दाई र मलाई चाहिँ हिँड्न निकै गाह्रो भयो हाम्रो यात्रा। अहिले चाहिँ हामी हाम्रो दाईहरूले हामीलाई हामीभन्दा अगाडि गएर लिन आउनुभयो, हामीलाई रेस्क्यु गर्नुभयो होइन।
रेस्क्यु गर्यो।
हाम्रो धर्म दाई र हाम्रो लोक दाईलाई धेरै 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 धन्यवाद। अनि हाम्रो चन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद। उहाँको गाउँमा धेरै कुराहरू सिक्ने मौका पनि मिल्यो। र तपाईँहरू सबैलाई यो भिडियो सायद हामी हिँडेको हिँडे गर्दा बोरिङ पनि भयो होला। Keep loving guys.
साथी त्यही त हुन्छ आमा बुवाले
बाटै रहन्छ बर्बाद भयो।
फोन हेर भन्दैछ
आमा हस्पिटल छ भनेर हिँड्छ नि।
होइन सर,
यो रुम सफा गरिदिने चाबी आउँदैछ।
कति डेन्जर ठाउँमा चढ्नु भएको बुढो मान्छे।
ए हामीले केही नखाइकन के को सानो भयो।
म त पेट टापर छ, केही पनि खान मनै छैन।
होइन लाग्यो दिदीहरू आउँदै
ल
अब भदौको उसबाट खुल्ने भनेपछि
गर्नु यहाँ
ल गाउँ जाने हो, गाउँ जाने हो,
अब एक्लै जान्छ होला नि।
जाने भने पनि बाटो।
ज्वाइँलाई भन्नु है।
ल ल उहाँ अघि नै भनेछ के के बनाएर खुवाएर पठाउनु भन्दै थियो के अरे।
ल भोजी आयो
ल ल
ल बाबु।
ल ल यहाँ त ल ल छेले ल ल।
लाग्यो ल लाग्यो लाग्यो ल।
कत्रो रहेछ खाल्टो यार।
ऊ त अगाडि छ खानु।
यहाँ पनि ठुलो छ। ल त हामी सबैजना अहिले एकदमै पोखरातिर लागिँदैछ। गीतले के भने सुनिहाल्नु भयो होला तपाईँहरूले होइन।
बाटो बन्द भएको अवस्था।
ल अहिले चाहिँ जाममा फसेको अवस्था। ए जाम बाढी पहिरोको कारणले गर्दाखेरि यहाँ जाम। लोक दाजु जाममा फसिँदा कस्तो भइरहेको त?
परियो।
परियो नि त हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। पर्यो नि त हो माकुरी जालैमा। भोक लाएर मर्न आँटिसक्यो। कोही कोही सुतिराख्नु भएको छ है निकै मजाले। आयो राम राम, कस्तो अप्ठ्यारो सुत्नु भएको। के भयो हजुर तपाईँलाई? हिँड्न नसके जस्तो लाग्छ त।
कहाँको कामी
स्याङ्जा जिल्लामा आएको खतम बनायो होइन,
खुट्टा दुखेर यार।
साह्रै गाह्रो भयो त्यो। नेपालको लोकल काँक्रा अहिले हेर्नुहोस्। लोकल काँक्रा को कोलाई मनपर्छ? यहाँ दुईवटा छ एकै ठाउँमा। के हो दाजु?
पकाएको खोर्सानी सानो हो सानो हो, फल्दा कता कता फल्छ होला यो त तिनले काट्ने
अगाडि खोर्सानी कति राम्रो हो, राम राम है। त्यही त, होइन घर त बनाउँदै पो रहेछ।
धन्य उसले गाडीमा धन्य अहिले फर्किँदैछ, त्यहाँ गाडी बसिरहेको छ।
दुईजनाले त नन स्टप खाएको खाइछ त के हो?
खाने त
लोक दाइ जुस।
ल सुरु गरेँ हामी त के अरे हेरेको मात्रै। कस्तो कस्तो बनाएर रहेछ राम्रो
ल हेर्नुहोस् हाम्रो चन्द्र दाईको पलातिनी।
पलातिनी उहाँ पनि
हजुरको नाम नि, तपाईँको नाम के हो?
अस्ति कतिखेर फर्क्यो तिमी? उमा गएर बजेकोमा गएर उसँग गएको थियौँ नि त बजेकोमा खाना खान। एक महिनामा हाम्रोमा एकचोटि आएन हौ, आएन।
ल हेर्नुहोस् यो हरियाली।
यो त माथि थियो कसरी?
दाइ उता बिचमा गएर रोक्नुपर्छ होला गाडी। यहीँ त हो हजुर, यत्रो टाढाबाट आएर हामी धेरै टाढा आएर।
वेट वेट, कहाँ छ जान्दा हिलो हिलो हुन्छ अनि सबै गाडी हिलो हिलो।
फाइनली पोखरा आइपुग्यो है हजुर।
भोलि
ओके लोक दाइ, गुड नाइट, ल सी you, ल सी you दाइ,
ल ल ल ल बिस्तारै जानु ल।
ल हस्। फाइनली हामी स्याङ्जा मट्किना गाउँको भिजिट पछाडि हामी पोखरा आइसकेका छौँ। अहिले म चाहिँ चन्द्र दाईको घरमा बस्ने कुरा भएको छ र तपाईँहरूलाई यो हाम्रो यात्रा कस्तो लाग्यो नि, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद हाम्रो चन्द्र दाईलाई। र नेपालमा लकडाउन खोलेको भए पनि कोरोना भाइरस सर्न सक्ने कारणले गर्दाखेरि तपाईँहरू राम्रोसँग बस्नुहोला, सोसल डिस्टेन्स मेन्टेन गर्नुहोला। गर्दाखेरि तपाईँहरू पनि सबैजना आफ्नो परिवारको ख्याल राख्नुहोला। Stay safe, take care and good night everyone. Thank you so much for watching. Thank you guys. अब नेक्स्ट भिडियोमा भेटौँ है त।